त्यो कार्यक्रम त्यो ठाउँलाई सबैतिरबाट पर्दैन, पर्दैन, ठिक छु म अरू जस्तो हुनुहुन्छ त्यस्तै ठिक छु।
विशेष गरी आदरणीय व्यक्तित्व रबि लामिछाने, युवराज कँडेलका व्यक्तित्वहरू यहाँ आइसक्नु भएको छ। जोरदार तालीले उहाँहरूलाई स्वागत गर्नुहोस्। यहाँ आइपुग्नु भएको छ, धैर्य गरौँ प्लिज, सबैजना माथिबाट तल गइदिनुहोस् प्लिज, सबैजना है, प्लिज सबैजना है, यतापट्टि कोही नआउनुहोस्, उहाँहरू आइसक्नु भएको छ, एकछिन धैर्य गरौँ है प्लिज। प्लिज जो पछाडिपट्टि जो हुनुहुन्छ उहाँहरूले बुझिदिनु होला। र रबि लामिछाने दाई माथि आइसक्नु भएको छ, यतिखेर युवराज कँडेलजी हुनुहुन्छ, उहाँका लागि जोरदार तालीले सम्मान
जोरदार ताली बजाउनु होला, जोरदार ताली बजाउनु होला।
भएको छ। र सबै साथीहरू तलपट्टि गइदिनु होला प्लिज, प्लिज। एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस् उहाँहरूलाई, एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस् प्लिज, प्लिज।
का पक्षमा सम्भवतः विश्वमा यति धेरै मान्छेहरू सहयोग र समर्थन गर्नुभयो। यो
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो अपार माया थाहा छैन, यो छातीमा अट्छ अट्दैन, तर अटाउँछु, म अटाउँछु, म अटाउँछु। यो जिम्मेवारीको महसुस मलाई भएको छ र यसलाई अझै जिम्मेवार भएर निभाउनका लागि हाम्रो टिम कटिबद्ध भएर लागि पर्नेछ। यो नारायणीको तीरमा बसेर तपाईँहरूलाई यो बाचा म गर्न चाहन्छु कि तपाईँले गर्नुभएको यो विश्वासलाई मूर्त रूप दिन अहोरात्र खट्नेछु र आफ्नै क्षेत्रबाट, यही संसार कर्मबाट यो धरतीको, यो माताको सेवा गर्नेछु र आजीवन कुनै पनि दिन यसरी हाम्रा लागि आवाज उठाएकोमा तपाईँको शिर ननिहुरिने गरी आजीवन तपाईँहरूको पक्षमा खडा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामी आज म केही मनका कुराहरू यहाँहरू समक्ष गर्न चाहन्छु, तर त्यसका लागि अलिकति माहौल बनाउने है त। मलाई थाहा छ तपाईँले मलाई मुखले मात्र होइन मनले माया गर्नुभएको हो र आज त्यो तपाईँले प्रमाणित गर्नुपर्नेछ र म पनि प्रमाणित गर्नेछु। सबभन्दा पहिला हामी यो भिडलाई व्यवस्थापन गरौँ, यो स्टेजलाई व्यवस्थापन गरौँ। यो स्टेजमा कृपया हाम्रा टिमका साथी र उहाँहरूको अनुरोधमा मेरी अर्धाङ्गिनी हुनुहुन्छ, बाँकी अरू साथीहरू पनि अगाडि गएर भिड व्यवस्थापनमा मद्दत गर्न सुरु गरौँ। हामी स्वयंसेवक बनौँ पहिला, किनभने यो भिडमा वृद्ध बाआमाहरू हुनुहुन्छ। जहाँ बाआमाको सम्मान हुँदैन त्यहाँ केही पनि हुँदैन। त्यसकारणले उहाँलाई सम्मान गरौँ। अलिकति पछाडि हटेर अलिकति बसौँ, ठाउँ अलिकति दिउँ, ठेलमठेल नगरौँ। सबभन्दा पहिलो उदाहरण हामी यहाँबाट दिउँ कि आज यस्तो सभ्य र भव्य सभा हामीले गरौँ। यो धन्यवाद सभा पुगेका मानिसहरूलाई अझ बढी खबरदार बनाएर, आफ्नो संयन्त्रलाई अझ बढी चुस्त बनाएर, आफ्नो टिमलाई अझ बढी बृहत बनाएर देशका विभिन्न ठाउँमा सिधा कुरा जनतासँगको कार्यालयलाई स्थापना गरेर तपाईँले सोझै गुनासो गर्ने ठाउँ बनाएर त्यो कार्यक्रम त्यो ठाउँलाई सबैतिरबाट पर्दैन, पर्दैन, ठिक छु म अरू जस्तो हुनुहुन्छ त्यस्तै ठिक छु। मलाई चाहिँदैन, म तपाईँ र ममा केही फरक छैन, त्यस कारणले मलाई कुनै फरक सुविधा नदिनु होला, मलाई कुनै फरक सुविधा पनि नदिनु होला। तपाईँ र ममा केही पनि फरक छैन, म कहिले पनि हुँदैन, बराबर हो। तपाईँ जहाँको पानी खानुहुन्छ म त्यहीँको पानी खान्छु, तपाईँ जहाँको चामल खानुहुन्छ म त्यहीँको चामल खान्छु, तपाईँ जुन धरतीको हो म त्यही धरतीको हो, तपाईँ र ममा केही पनि फरक छैन। र यो घाममा, यो गर्मीमा यति।
न्यानो माया छ कि मलाई यो गर्मी एसी रुमभित्र बसेभन्दा कम भएको छैन। मलाई छाताको जरुरत छैन। तपाईँको मायाले दिएको छाताको शीतलता मलाई पुगेकै छैन। कृपया मलाई यसैमा रहन दिनुहोला। म यसैमा सन्तुष्ट हुन चाहन्छु। र महत्त्वपूर्ण कुरा, अझै पनि धेरै मानिसहरूको आवाज पुगेको छैन। जब हाम्रो कार्यालयमा मानिसहरू आउनुहुन्छ, जुन पीडा लिएर आउनुहुन्छ, 10 ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेका कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ। तर सीमित स्रोत साधनबाट सञ्चालित कार्यक्रममा हामीले धेरै चिज गर्न सकेकै थिएनौँ। तर अब हामीलाई त्यो छुट छैन। यो अपार भिड, यहाँहरूको देश विदेशबाट आएको साथ समर्थनले अब हामी सानो ठाउँमा बसेर मात्र तपाईँहरू सबैको सेवा गर्न सम्भव छैन। यस अर्थमा अहिलेलाई सञ्चारकर्मी नै भएर सञ्चारकर्ममा नै रहेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईँको घर घरमा पुग्नेछौँ र तपाईँका हरेक समस्या मैले बारम्बार भन्दै आउने गरेको छु। सिंहदरबारमा एउटा गेट छ जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियोहरू राखिएको छ र त्यहाँ कुनै बेलामा राजा महाराजाहरूले आफ्नो सुरक्षाका लागि घेराबन्दी बनाएर राखेका थिए। तर आज जनताको लागि त्यो ठाउँ बन्द गर्नुको कुनै तुक छैन, त्यो खोल्नुपर्छ। त्यो सिंहदरबार कि त सिंहदरबारभित्र भएको नेपाल टेलिभिजन र रेडियो नेपाललाई सिंहदरबार बाहिर ल्याऊ, होइन भने त्यहाँभित्र नेपाली जनता छिर्न पाउनुपर्छ। मैले भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ भने यो लोकतन्त्र होइन। लोकतन्त्रले जनताको आवाजलाई सम्मान गर्दछ। यदि वर्तमान राजनीतिज्ञहरू सहितको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्दछन् र जनताको प्रतिनिधि हुँ भन्ने ठान्दछन् भने जनताको आवाजलाई त्यो ढोकाबाट छिर्न नदिने काम बन्द गरियोस्। मैले धेरै लामो समयदेखि यो माग राख्दै आएको छु र यसलाई म यथावत राख्न चाहन्छु। र दर्शक महानुभावहरू, न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बग्यो, धेरै मानिसहरू घाइते हुनुभयो, लाठीचार्ज भयो, अश्रु ग्यासहरू खेप्नुभयो र आज मलाई गर्व लागेको छ उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ, किनभने उहाँले हाम्रो रिहाईका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिने। र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन। यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ, म बाचा गर्छु। र यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन, मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु। हामी उहाँहरूको पनि आवाज हौँ, हामी उहाँहरूको पनि आवाज हौँ। उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूको उपचार राज्यले गर्ला, तर त्यसमा पनि राज्यले कन्जुस्याइ गरेछ भने हामी छौँ, हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा मद्दत गर्नेछौँ। र मलाई विश्वास छ सरकारले यो जिम्मा लिनेछ, केही घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, न्यायका लागि लड्न त्यति सजिलो छैन, यो कुरा हामीलाई धेरै अगाडि थाहा थियो। म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, यदि कतिपय मानिसहरूले आरोप लगाउँछन् कि कसैको कुनै कहिलेकाहीँ हामीले प्रसारण गरेको चिज कसैको रुचिको विषय बन्दैन, कसै कसै न कसैको पेट हुडल्छ अनि उनीहरूलाई लाग्छ यो कसैबाट सञ्चालित हो कि, यो त्यसको एजेन्ट हो कि उसको एजेन्ट हो कि, त्यो पार्टीको हो कि यो पार्टीको हो भन्नुहुन्छन्। म आज तपाईँलाई भन्छु म कुन पार्टीको हो। आज म यो पार्टीको हुँ, म यो पार्टीको हुँ, मेरो टिम यो पार्टीको हो, मलाई गर्व छ मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ आफ्नो टिमप्रति र आजीवन यही पार्टीको रहिरहनेछौँ, यही पार्टीको आवाज। र मलाई आज कुनै पनि झन्डाभन्दा यो झन्डा प्यारो छ र मलाई छहारी दिन यो झन्डा मोर देन इनफ, चाहिए भन्दा बढी छ। मलाई अरू कुनै झन्डाको सहाराको जरुरत छैन, मलाई विश्वास छ। तर पनि हरेक मानिस स्वतन्त्र रूपमा आफूले इच्छा गरेको राजनीतिक दलमा विश्वास गर्न सक्छ, त्यसमा कुनै आपत्ति छैन। त्यसकारणले यहाँ उपस्थित रहनुभएका तपाईँहरू चाहे आफ्नो आस्था जुनसुकै राजनीतिक दलमा होस्, न्यायका लागि उभिनु भएको हो, हाम्रा लागि उभिनु भएको हो, जनताको पक्षमा उभिनु भएको छ। त्यसकारण यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नु केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा बोक्यो कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथेँ, सिधा कुरा प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यस शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका दुई चारवटा कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिज्ञका ठुला ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई कुल्चिएर हिँडेछौँ। त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गर्यौँ, जसले तपाईँको आवाजलाई बोल्यो र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्थ्यौँ कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो कि सर, हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन, हाम्रो त कोही पनि हुँदैन, किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिडाइसकेका छौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ। र म तपाईँलाई बाचा गर्न चाहन्छु, हाम्रो आवाज, हाम्रो साथ, हाम्रो साथ, हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछौँ। कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबाद भन्नुहोला। जुन दिन यो बाटो हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनु होला, विपक्षमा आवाज उठाउनु होला। म यहाँहरूलाई यही भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छु कि कतिपय मानिसहरू हामीले गरेको कार्यक्रम, हामीले गरेको प्रस्तुतिहरूबाट धेरै बढी छटपटाएको हामीले देखेका छौँ। म भन्न चाहन्छु, त्यति धेरै छटपटी, यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरतै छैन। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि म धेरै पटक आफै आफन्तहरूको विपक्षमा उभिएको छु, त्यसलाई म कुनै बेला अरू कुनै समारोहमा भनौँला। कहिलेकाहीँ आफन्तहरू, किनभने तपाईँहरू जस्तै हामी पनि आफन्त, समाज, परिवार, इष्टमित्र, नातागोताहरूबाट घेरिएका छौँ, म पनि घेरिएको छु। कहिलेकाहीँ कुनै विषयमा, कुनै मानिसको विषयमा रिपोर्ट बनाउँदा, कुनै संस्थाको विषयमा रिपोर्ट बनाउँदा कहिलेकाहीँ परिवार आफन्तहरूबाट टेलिफोन कलहरू आउँछ, यो मेरो मान्छे हो, यस्तो थियो, के हो, यसो हेरिदिनु पर्यो भन्ने आउँथ्यो। म आफ्ना परिवारका सदस्यलाई मैले भन्दै गरेको छु, यदि त्यो मानिस तपाईँको साथी हो भने त्यसको साथ छोडिदिनुहोस्, तर म उसको विरुद्ध बोल्न छोड्दिनँ। आजसम्म हामीले यो कार्यक्रम निर्माण गर्दा हाम्रो टिमभित्र एउटा नियम बनाएका छौँ कि हामी कसैको एउटा ल्वाङ पनि खाँदैनौँ, कसैको केही पनि लिँदैनौँ, आफ्नै बलबुतोमा हामी हाम्रो कार्यक्रम गर्छौँ र कसैको पनि हामी सहारा, कसैको पनि हामी मद्दत लिँदैनौँ, हामी उपहारहरू स्वीकार गर्दैनौँ। अनि कसैले हाम्रो पैसा हामीले काहीँ कतै आफ्नो परिवार इष्टमित्रहरूको कुनै विवाह भोज भतेरहरूमा गए बाहेक कुनै रेस्टुरेन्टहरूमा गएर खाएको आफ्नो बिल हामी आफै तिर्ने गर्दछौँ, हामी अरूलाई तिर्न दिँदैनौँ। र टिमका साथीहरूलाई मैले बताएको छु, कथम कदाचित काहीँ गएर आफूले बिल तिर्ने अवस्थामा पैसा भएन, सकिएको अवस्था रहेछ भने कृपया मलाई कल गर्नुहोला, त्यति त पत्याउनुहुन्छ होला कि तपाईँ समक्ष राष्ट्रिय झन्डालाई साक्षी राखेर तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चनेछु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु, म आफ्नो कर्मले अहिले आफ्नै पेसा सञ्चार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उप नडराइकन, नहल्लिकन, नहच्किकन अझै चर्को आवाजमा आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु। मलाई सम्मानित अदालतले एउटा मुद्दामा मात्र नबोल्नु भनेको हो। यो देशमा त्यस्ता लाखौं मुद्दा छन्, ती लाखौं मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नखोचोस्। किनभने यो आवाज अब यस अघिको भन्दा निकै चर्को हुनेछ, झर्को नमान्नु होला। अब अन्त्यमा आजको यो सभालाई उदाहरणीय बनाउनै पर्छ, बनाउनै पर्छ, नत्र अरू र हामीमा केही फरक हुँदैन। हामी अलग हौँ, हामी त्यही ड्याङ्गा मुला होइनौँ, हामी अलग हौँ। तर यो अलग हौँ भन्ने कुरा यहाँबाट मुखले बोलेर मात्र हुँदैन। जति बोल्छौँ, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ भने आज यहाँ पानीका बोतलहरू, फोहोरहरू कहीँ कतै छन् भने उठाएर लैजाउँ। यो ठाउँ पहिलेको भन्दा सफा होस्, हामी जिम्मेवार बनौँ, कसैलाई घोच्दै ठेल्दै लखेट्दै नहिँडौँ। मैले देखेको छु तपाईँको हरेकको हातमा फुलको माला छ, धुबो छ। मलाई स्वागत गर्न, मलाई माया गरेर तपाईँले आशीर्वादको रूपमा पठाउनु भएका फुलहरू माला छन्। मलाई लाग्दैन सबै ठाउँमा म पुगेर त्यहाँ पुगेर लिन सक्छु जस्तो मलाई लागेको छैन, तर म त्यहीँ छु। मलाई महसुस गर्नुहोला तपाईँले, म त्यहीँ छु, तपाईँकै साथमा छु, तपाईँलाई छोइरहेको छु। तपाईँले लिनुभएको त्यो माला मैले लिएको छु, तपाईँको माया मैले यहाँ लिएको छु र मलाई विश्वास छ तपाईँले मलाई गर्नुभएको माया मलाई सुन्नका लागि, मलाई देख्नका लागि अथवा त्यहीँ भेटेर त्यहीँ एउटा सेल्फी खिच्नलाई अथवा त्यहीँ दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिकबाट हामीले प्राप्त गरिसकेका छौँ र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, त्यो व्यवस्थापन कस्तो रहला, तर विश्वास गर्नुहोस् मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। मलाई धेरै मानिसले चिन्ता र चासो व्यक्त गर्नुहुन्छ कि तपाईँको सुरक्षा के हुन्छ भनेर मलाई बताउनुहुन्छ। मैले देखेको छु यो देशमा जनताले चुनेर पठाएका धेरै राजनीतिज्ञहरू दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाबाआमाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा राष्ट्रप्रेमी, न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10 16 गोली लागे पनि मर्दिन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ। यति विश्वास मैले लिएको छु। मलाई धेरैले भन्नुभएको छ सुरक्षा लगायतका चुनौती हो, थाहा छ। प्रत्येक दिन जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न मानिसहरू विभिन्न किसिमका चुनौतीहरू हामीलाई दिने गर्दछन्। तर मैले एउटा उदाहरण दिँदै आइरहेको छु। जति पनि